गृहमन्त्री रामबहादुर थापा बादलले गुण्डाहरूको संरक्षण गर्ने नेतादेखि सांसदहरूलाई समेत नछाड्ने बताएका छन्। माउन्टेन टेलिभिजनमा दिएको अन्तर्वार्तामा गृहमन्त्री थापाले गुण्डाको संरक्षण गर्ने जोसुकै नेता होस् या सांसद सानो प्रमाण पाएमा उनीहरूलाई ठाउँको ठाउँ तह लगाउने बताए। उनले अधिकांश राजनीतिक दलमा आपराधिक पृष्ठभूमिका नेता तथा कार्यकर्ता रहेको दावी गर्दै उनीहरू विरुद्ध प्रमाण जुटाउने काम भइरहेको बताएका छन्। गृहमन्त्री थापाले यस्तो कदमले नेतादेखि सांसद समेत डराइरहेका छन्। स्रोतका अनुसार अहिले विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता तथा सांसदहरू आपराधिक पृष्ठभूमिका व्यक्तिहरूसँग बोल्न समेत डराइसकेका छन्। गृहमन्त्री थापाले कतिपय नेता राजनीतिलाई गुण्डा पाल्ने अखाडा बनाइसकेको जिकिर गरे। उनले भने, राजनीतिको आडमा नेताहरूको साना गुण्डाहरूलाई प्रश्रय दिनाले उनीहरू भोलि गएर ठूला डनको रूपमा आपराधिक दुनियाँ पाइला टेक्छन्। उनले थप्दै अघि भने, हो त्यस्ता तस्कर, भ्रष्ट तथा माफिया गुण्डाहरूलाई संरक्षण गर्ने जुनसुकै राजनीतिक दलका नेता भए पनि उनीहरूलाई ठाउँको ठाउँ कानुनको दायरामा ल्याइनेछ। अब देशमा गुण्डा राज्य चल्ने नचल्ने ठोकुवा गर्दै तिनीहरूको कालो सूची तयार भइसकेको समेत गृहमन्त्री थापाले बताए। गृहमन्त्री थापाले देशभर गुण्डा उन्मूलन गर्ने आफू लागेको भन्दै देशमा अस्थिरता मचाउनेलाई नछाड्ने र सखा पार्ने चेतावनी पनि दिएका छन्। मुलुकभरमा रहेको जुनसुकै खालका सिन्डिकेट हट्ने र त्यसलाई हटाउन आफू लागि परेको थापाको भनाइ छ। ट्राफिक समस्या विकराल रहेको भन्दै थापाले त्यसलाई व्यवस्थित गर्न पार्न सरकार लागि परेको र ट्राफिक प्रहरीलाई सेवा सुविधा बढाउनेतर्फ सरकार सकारात्मक रहेको पनि बताए। यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईलाई विभागबाट मन्त्रालय बोलाउने यातायात मन्त्री रघुवीर महासेठको कदमको बचाउ गर्दै थापाले भने, मन्त्रालयले आफूले चाहेको कर्मचारीलाई आवश्यक अनुसार परिवर्तन गर्न सक्छ। सिन्डिकेट पुनर्स्थापनाको लागि मन्त्री महासेठले उनलाई हटाएको कुरामा कुनै सत्यता छैन।